अहिलेको जमाना त क्या 15 वर्षमा बच्चा पाइरहेको हुन्छ अनि।
म बल्ल त 12 वर्ष भयो।
होइन होला, के हो?
यहाँबाट एउटा बच्चालाई लिएर उठाएर आउने हो, अपहरण गरेर ल्याउने हो।
के गर्ने तपाईँले?
पैसा ही पैसा होगा।
तपाईँ त अनि घाममा हिँड्नुहुन्न रहेछ, अनि छोरा कहाँ हिँड्छ त नि? अनि छोरा होइन।
Oh my God! Wow!
So hello नमस्ते guys, welcome back to my another vlog. हो हजुरहरू सबै सन्चै अनि आरामै हुनुहुन्छ होला है। म पनि आरामै छु। अनि आज पनि 2:30 भइसकेको रहेछ है। राइडमा निक्लिन्छु भन्दा भन्दा अनि आज चाहिँ फुल्ली इनड्राइभ गर्छु भनेर यसो हेरौँ भनेको है। रुममा बसेर नि यसो राइडहरू हेरेको थिएँ क्या मैले, राइडै पाएन क्या लिटरली भन्नुपर्दाखेरि एउटा राइड थिएन क्या, राम्रो राइडै थिएन। राइड थिएन भन्दा पनि इनड्राइभमा चाहिँ लस्टै खत्तम रेट दिँदो रहेछ यार एङ्गोमा भन्दा नि। तर एङ्गो गर्ने मान्छेलाई पनि चित्त बुझ्दैन हो इनड्राइभको रेट हेरेर त यार। अब इनड्राइभमा झनै लास्टै के 10% काटिदिन्छ है कम्पनीले 10% अनि सरकारले 5% गर्दाखेरि त 15% काटिन्छ यार। अनि त्यही भएर इनड्राइभ गरौँ कि एङ्गै गरौँ भन्ने भइरहेछ क्या मलाई आज चाहिँ। इनड्राइभमा कति इन्कम हुन्छ होला भनेर आज देखाऊँ भनेको छ नि हजुरहरूलाई पनि यो भिडियोमा। तर इनड्राइभमा राइड गरेर फाइदा छैन पो जस्तो लाग्छ यार मलाई यार। आज चाहिँ म कति किलोमिटर कुद्दा रहेछ भनेर त्यो पनि हेरौँ है त। जिरोमा लगाउँ है, सेट गरौँ है। जिरोमा सेट गरेको छु होइन। इनड्राइभको रेट पनि छैन हेर न, 5 किलोमिटरको 72 छ क्या। योभन्दा त एङ्गो गर्दै ठिक हुन्छ त यार। 5 किलोमिटरको एटलिस्ट 80 त दिन्छ, अनि 80 दियो भने पनि के अरे 3% मात्रै काट्छ नि त, यता त 10% काटिदिन्छ। त्यो कारणले गर्दा म इनड्राइभ गरौँ कि एङ्गो गरौँ भयो क्या, कि आज पठाउ गरिदिउँ। पठाउ पनि यो ठाउँबाट चाहिँ बढ्दैन होला अहिले चाहिँ है, पठाउ पनि यो ठाउँबाट चाहिँ राइड लाग्दैन होला। अब यो मेरो रुमतिर भनेको चाहिँ यता बिहान चाहिँ बबालै राइड लाग्छ क्या, बिहानको अफिस टाइममा चाहिँ। अनि अरू बेलामा नि छुट्टो फुट्टो छुट्टो फुट्टो लागिरहेको हुन्छ क्या त्यस्तो रिङ रोडभित्र, अनि बिहानको जसरी चाहिँ राइड लाग्दैन क्या। अब हेरौँ न रेट, 15 किलोमिटरको 230 रुपियाँ छ क्या। यस्तो इनड्राइभ गरेर के फाइदा हुन्छ होला त भनौँ त ल। 15 किलोमिटरको 203 छ। म यता रातो गुम्बा आइपुगेको छु होइन, रातो गुम्बातिर छु, एकछिन यहाँ शीतलमा बस्छु, भएन भने म याङ्गै गर्छु होला यार आज नि यार। ल हेर न, 5 किलोमिटरको 71 दिएको छ यार, यो चाहिँ राम्रो छ जस्तो लाग्यो बरु। 2.5 किलोमिटरको 46 दिएको छ क्या। अब यस्तो यस्तो राइड गरेर त के फाइदा हुन्छ होला यार। एङ्गोमा यार 10% काटिदिन्छ, त्यही माथि कुनै कुनै चाहिँ 1% सर्भिस पेमेन्ट छ होइन, नत्र भए म्याक्सिमम् त 10% वालै छ क्या। यो राम्रो छ तर यो रिङ रोडभन्दा ए उता माथि रहेछ कि, यो रामकोटतिरको हो क्या। यतातिर गएर झन् के फाइदा त यार। राइड छैन यार, इनड्राइभमा राइडै हुँदैन रहेछ आजभोलि केटा हो। सोचिरहेको थिएँ कि इनड्राइभमा चाहिँ त्यो होस् अलिकति होला कि भन्ने सोचेको थिएँ, छैन यार। डाटा नचलायो के हो, त्यही 60 रुपियाँ बढायो क्या त्यही राइड। अब यहाँबाट नागार्जुन सीतापाइला रोड, यहाँबाट राइड लाग्दैन क्या मलाई थाहा छ यार। त्यहाँ गएर के फाइदा क्या, यस्तै पऱ्यो भने बिहान मात्रै राइड लाग्दैन त्यहाँ। ल हेर न, 3.5 किलोमिटरको 65 रुपियाँ दिइरहेको रहेछ। यो चाहिँ कस्तो छ, यो चाहिँ 7 किलोमिटरको 100 रुपियाँ दिइरहेको रहेछ यार। यस्तो राइड नि भ्याट भ्याट यसो भाग्दैछ त यार। यो राइडरहरू त्यति धेरै भएको छ र अहिले काठमाडौँमा। यस्तो यस्तो राइड गऱ्यो भने त गाह्रो पो हुन्छ त यार। छैन क्या, प्राइजै छैन, के गर्नु यार, तनाव बनायो नि त मलाई। बजे चाहिँ मैले हाई रेट हानेको छु है त, उठ्छ कि उठ्दैन। 40 रुपियाँको राइड बजार रहेछ होइन, हाई रेट गरेको तर उठ्यो कि यो राइड। खासै धेरै टाढा छैन यार यो भनेको कहाँनिर हो यार, हाम्रो रुमभन्दा अलि तल अलि तल अलि तल हो। यतालि फोन गरौँ है पहिला, प्रिया रहेछ उहाँ चाहिँ। हजुर लोकेसनमा हुनुहुन्छ?
यो योङजन क्याफेबाट भित्र छिर्नु न है।
योङजन क्याफे भनेको यो उसनिर हो, राइचोकभन्दा अलि तल।
हजुर हजुर।
ए ल त्यहीँनिर बस्नु है त, म नजिकै छु आइहालेँ। ल हस् ल। फाइनल्ली जे होस् एउटा इनड्राइभ चाहिँ यसो भयो है। मेबी 700 मिटर छ यो राइड चाहिँ, 700 मिटरको 40 रुपियाँ दिनुभएको थियो।
अनि मैले चाहिँ हाई रेट हानेर 44मा चाहिँ उठाएको छु है, यो राइड चाहिँ 44मा उठाएको छु। ल मेरो प्यासेन्जरलाई लिन जाऊँ पहिला। यहाँ बाटो छैन क्या हो यार, के क्याफे भन्नुभएको थियो, यता त बाटो छैन नि त, यता त बाटो छैन यार। हेलो हजुर, तपाईँले भन्नुभएको लोकेसन त अलिक बाटो छैन जस्तो लाग्यो नि, अलि हिँड्नु भयो तपाईँ अलि उता? ए म त यताको बाटो आएको थिएँ नि, तपाईँ याङजेन क्याफेनिर जानु भइरहेको रहेछ है। ए त्यहाँ तपाईँको लोकेसन पनि हिँडेको देखाइरहेको थिएँ कि। ल ल म घुमेर आउँछु है त। हस्, जे होस् यो जे होस् इनड्राइभको चाहिँ होइन केटा हो, लोकेसन सेयर गरेको छ नि त, लोकेसन सेयर गरेको कारणले चाहिँ मान्छेहरू नि हिँडेको देखाउँदो रहेछ क्या। यो चाहिँ सही लाग्यो यार, मान्छे जहाँ हुन्छ नि, मोबाइल जहाँ हुन्छ नि, बुक गरेको मोबाइल जहाँ हुन्छ नि त्यहीँ देखाउँदो रहेछ क्या, सर हिँडेको देखाइदिरहेको क्या। अब यहाँबाट चाहिँ तल होला क्या सायद, याङजेन क्याफे नै देखेन मैले, यहाँबाट चाहिँ तल होला, सर हिँडेको देखाउँदो रहेछ क्या। यो चाहिँ सही हो यार, लोकेसन सेयर गऱ्यो भने चाहिँ सही हुँदो रहेछ यार। यो याङजेन क्याफे तपाईँ हो? हजुर प्रिया हो, बस्नु ल।
हजुर।
तपाईँको लोकेसन त कस्तो उता देखाइरहेको रहेछ क्या।
उयो पछाडि जानुभयो होला नि।
हजुर अँ, त्यहाँबाट फेरि बाटो रहेनछ नि त नि, यता होइन हामी जाने,
हजुर।
उता फेरि बाटो रहेनछ नि त नि।
हजुर।
ए त्यता फेरि बाटै रहेनछ नि त नि।
अँ।
म त झन् त्यो क्याफे हेर्दै आएको त कहाँ हुनु नि, गल्लीमा पो छिर्छ त। तपाईँले यता शान्ति चोक भनेर चाहिँ चिन्थेँ कि मैले, यता शान्ति चोक भन्नुभयो चाहिँ चिन्थेँ क्या, त्यो क्याफे चाहिँ ट्याक्कै याद भएन क्या।
ए ए कतिले चाहिँ यो एमजेन क्याफे भनेर चिन्नु हुँदो रहेछ क्या, त्यही भएर।
होइन ए यतातिर बस्ने मान्छेले होला नि त, तर म नि बस्न त यतै बस्ने हो। नजिकै रहेछ होइन, नजिकै रहेछ होइन?
हजुर। अँ, बेबी लिन लागेको भान्जालाई।
ए
कस्तो घाममा हिँड्ने झ्याउ लाग्यो अनि
छाता ओढेर आउनुपर्छ नि त नि।
छाता ओढेर पनि कति हिँड्नु त्यत्रो लामो बाटो
ल कति बढी लाग्यो 5 मिनट
हिँड्नु सक्नु परेन।
हो र? तपाईँ त नहिँडे नि मोटाउनु भएको रहेनछ त फेरि, नहिँड्नु भयो नि मोटाउनु भएको रहेनछ त फेरि।
हजुर।
मेन्टेन हो क्या अब शरीर चाहिँ। ए यहाँबाट नि यहाँकै गयो कि इनड्राइभै गरेर जानुहुन्छ होला नि फेरि?
अँ, रिटर्नै आउने।
ए म त होइन होला नि त जाने,
अब अर्को आउँदैन, तपाईँले पुऱ्याइदिनु मिल्दैन?
मिल्छ मिल्न त। ए टाइम त नलाग्ला नि,
टाइम लाग्छ।
स्वाट्ट गरेर लिएर आउनु त होला नि। म फर्काउँदै गर्छु, लिएर आउँदै गर्नु नि त है। ल गाइज फर्किने पनि हो अरे के उहाँ चाहिँ है, उहाँ चाहिँ फर्किने पनि भन्नुभएको छ, त्यही भएर म चाहिँ यहाँ बसिदिन्छु, किनकि इनड्राइभमा त मतलब हुँदैन नि त, याङ्गोमा भए पो मतलब हुन्थ्यो त, इनड्राइभमा त जे भयो नि ट्याक्स तिर्नु पर्दैन भन्ने हो नि त नि। ल बस्नुहोस्।
मामा होइन,
मामा भन्नुभयो क्या?
मामा होइन, बस्नु।
ए सधैँ मामा लिन आउनुहुन्थ्यो क्या
अँ, मामाले आउनु।
भयो? लिटरली भन्नुपर्दाखेरि राइडै छैन, प्राइजै छैन गाइज यार। बाइकमा पनि थाहा चाहियो भने क्या हो।
अँ।
तपाईँ त अनि थाहा बिना नहिँड्ने रहेछ अनि, तपाईँ त अनि घाममै हिँड्नुहुन्न रहेछ, अनि छोरा कहाँ हिँड्छ त नि?
हजुर।
अनि छोरा होइन?
छोरा? होइन,
ल म त के थाहा त नि छोरा भनेर क्या।
मेरो भाइ।
ए तपाईँको भाइ? ए म त के थाहा त नि।
कहाँबाट छोरा हो?
अनि भाइ र तपाईँ कस्तो डिफ्रेन्ट।
म यस्तो बच्चा छु, म
अहिलेको जमाना त कहाँ 15 वर्षमा बच्चा पाइरहेको हुन्छ अनि।
बल्ल त 12 वर्ष भयो,
12 वर्ष होइन होला है, 12 वर्ष त।
15 वर्ष पाउनु होला।
ल तपाईँ भर्खर 12 वर्ष पो हो तपाईँ?
भाइ त तपाईँभन्दा धेरै वर्षले सानो हुनुहुन्छ क्या भनेपछि त।
त्यस्तो
44 भएको थियो भनेपछि 88 भयो। किन 120? ए हस् हस्, मलाई छोड्नै मन लागेन जस्तो छ तपाईँको भाइलाई।
अपमान गर्नु
ल गाइज, मलाई चाहिँ उहाँले कति 20-40 रुपियाँ टिप्स दिनुभयो क्या। 40 होइन यार, 42 मेबी 42 दिनुभयो टिप्स, 42 दिनुभयो है उहाँले चाहिँ। रिटर्न आइदिनु भयो नि त भन्नुभएको थियो। सो उहाँले 42 दिनुभयो। म चाहिँ उहाँको बेबी भन्नुभएको थियो नि त, अनि उहाँको बच्चा होला भनेको त कहाँ हुनु, मेरो भाइ हो भन्नुहुन्छ क्या। भाइ र उहाँमा धेरै डिफ्रेन्ट हुनुहुन्छ क्या। एनिवेज, इनड्राइभमा राइड हुन्छ जस्तो लाग्दैन गाइज यार, इनड्राइभमा खासै राइड छ जस्तो लाग्दैन यार। अनि पैसा चाहिँ कति काट्दो रहेछ, 42 भनेपछि 1% काटेको थियो रहेछ मेरो है, 1% मेबी अलि बढी काट्यो होला यार। ल यो राइड चाहिँ फर्स्ट राइड चाहिँ मेरो एङ्गो ए इनड्राइभ एङ्गै भन्न आउँछ यार, एङ्गोको भूतै चढेको क्या मेरो टाउकोमा, एङ्गै मात्रै भन्न आउँछ यार। आजको फर्स्ट राइड कम्प्लिट भइसक्यो। अनि मैले हिजो यहीँबाट स्टार्ट गरेको थिएँ क्या राइड, ट्याक्क यहाँ बसेर स्टार्ट गरेको थिएँ क्या राइड। आज पनि यहीँ फर्स्ट राइड भ्याएपछि चाहिँ यहीँ आइपुगेँ क्या। ल गाइज, मेरो अर्को पनि राइड लागिसकेको छ क्या है, अर्को पनि राइड लागिसक्यो मेरो चाहिँ है इनड्राइभमा। यो पनि जम्मा 4 किलोमिटर मेबी लगभग लगभगको होइन, कति उठ्यो 70 80 भएर रहेछ क्या, 80 देखाएर रहेछ क्या। 4 किलोमिटर छ यार लगभग लगभग, 3.6 छ क्या। अनि आज चाहिँ म इनड्राइभै मात्रै गर्छु भनेर सोचेको छु नि त। सो त्यही कारणले अब जस्तो पनि राइडहरू उठाउनु पर्ने हुन्छ, हाई रेट मात्रै हान्ने हो क्या म चाहिँ है। लगभग 72 समथिङ कति दिएको थियो, अनि मैले हाई रेट हानेर चाहिँ लगभग लगभग 79 भएको छ है। म चाहिँ मेरो प्यासेन्जरलाई फोन गर्छु अनि जान्छु लोकेसनमा मेरो प्यासेन्जरलाई लिनलाई है। अनि एउटा कुरा चाहिँ मलाई सही लाग्यो गाइज यार, यो इनड्राइभमा चाहिँ हुन्छ नि लोकेसन सेयर गर्ने हुँदो रहेछ क्या, अटोमेटिकै लोकेसन सेयर हुँदो रहेछ क्या। त्यो भएपछि हामीले एक्ज्याक्ट प्यासेन्जरको लोकेसन थाहा पाउन सकिन्छ नि त है। अहिलेसम्म मैले दुईवटा राइड गरेँ होइन, दुईवटा राइड हुन्छ भनौँ न। पहिला राइडमा पनि लोकेसन सेयरै भएको थियो, यो राइडमा पनि लोकेसन सेयर छ क्या। लोकेसन सेयर भइसकेपछि चाहिँ के हुन्छ भने बुक गरेको मोबाइल जता जता जान्छ नि, प्यासेन्जरले आफ्नो मोबाइलबाट बुक गरे हो भने चाहिँ नि त्यो मोबाइल चाहिँ जता जता हिँड्छ अनि त्यता चाहिँ प्यासेन्जर लोकेसन देखाइदिन्छ क्या। त्यो भएपछि हामीलाई खोज्न नि सजिलो भयो नि त होइन। प्यासेन्जरलाई कल गरौँ यार, गफ गर्नुभन्दा नि पहिला कल गरौँ, फेरि अहिले आउँदै आएन भनेर क्यान्सल हान्न पो भेट्छ छैन। यतै
पेमेन्ट भइसक्यो।
ए ल हस् ल हस् welcome हस्, पेमेन्ट भइसक्यो भन्नुहुन्छ है उहाँले। अब मेबी कस्ट भयो कि भएन I don't know. ठिक छ, अहिले म एकछिनमा हेर्छु। अर्को राइड चाहिँ हेर्नको लागि म यता जान्छु, यता किनकि यता अलिकति जाम भइरहेको हुन्छ नि त। सो त्यो कारणले यता हेर्न जान्छु। मेरो सेकेन्ड राइड कम्प्लिट भइसकेको छ। ओए यता त के हो, राइडहरू त टन्नै छ, तर फेयर रेट कतिको छ भन्नेमा भर पर्छ। फेयर रेटै छैन यार, राइड त टन्नै छ केटा हो। 4 किलोमिटरको 92 यस्तो जानुपर्छ, न्यु रोड साइड रहेछ। सर्ट सर्ट राइडहरू गर्छु है म। 5 किलोमिटरको 80, 4.5 किलोमिटरको कप्पन खरीबोट, यो नि ठिक छैन। यो अघि भर्खर हेरेको राइड हो यार। फुटसल 4 किलोमिटरको 73, 63 रहेछ यार, 73 त। जरङ्खु 5 किलोमिटरको लोसेमल 50 रुपियाँ मात्रै छ यार। 3 किलोमिटर छ यार। एटलिस्ट 20 त पर्नु पऱ्यो नि यार, 20 नै पर्दैन यार। मदर हाउस वसुन्धरा खानेका राइडहरू त लटप रहेछ है यो साइडबाट। फोन आयो क्या कुन चाहिँको मलाई फेरि। यहीँबाट जान्छु म, सुरज आर्केड, सुरज आर्केडमा हो राइड स्टार्टेड भनिदिउँ न। ओ एमजी अब बज्न सुरु भयो। सुरज आर्केड होइन, यो मात्रै लाने हो?
बोलेर जानु
ए कसरी लाने त यार, तल झुन्डिन्छ होला यो त। के हो यो,
यता त।
के हो यो? रोक्सी सक्सी हो क्या हो? रोक्सी सक्सी हो क्या हो? फेरि रोक्सी सक्सी भयो भने लाँदैन नि मैले त।
हजुर।
ए रोक्सीहरू भयो भने लाँदैन नि मैले त भन, होइन नि? रोक्सीहरू होइन नि?
ए खाजा हो, नम्बर भन्नु त। राइड चाहिँ बवाल लाग्छ यताबाट चाहिँ। अब डेलिभरी मलाई यही झ्याउ लाग्छ क्या मान्छे कुरेर बस्नलाई क्या। अलि अगाडि फोन गर्नुपर्ने थियो यार, अलि ढिलो भयो क्या। यहाँ आइसकेपछि बल्ल याद आएर मलाई। ए म भनिहाल्लो कि हाल्लो भनेर बसेको। ए खाजा होइन त, खाजा होइन त? ल लाउनुहोस्। 44। 5 रुपियाँ त दिनु पऱ्यो यार, 5को नोट त टन्नै छन् मसँग। लाउनुहोस्। ल हस् ल, उहीँ हो जस्तो लाग्यो के रे। हजुर भन्नु त भएको थियो के रे, अब हो कि होइन यार, लिएर हिँडिसक्यो। ल गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ मेरो। अनि राइडहरू खै त बच्छ कि बच्दैन अब यहाँबाट। राइडहरू त इनफ होला क्या, छ यार राइडहरू इनफ छ, तर प्राइस चाहिँ फेयर रेटै छैन क्या। यो 195, 5 किलोमिटर 3 किलोमिटर देखाएको छ यार। माका कति घुमाएर देखाएको, कहाँ हो यो? ओम हस्पिटलतिर रहेछ। 110मा जाने त यो नजाने म। सानेपा OMG कहाँबाट घुमाएर देखाएको यार यसले यार। प्यासेन्जरै कहाँ छ कहाँ छ यार, कहाँ छ यो 7 किलोमिटरको। ओ राम्रो रेट दिएको थियो त यार यो यार। मैले हाई रेट हानेको 180 दिइरहेको रहेछ यार 7 किलोमिटरको। गुप्तेश्वर टेम्पल रे, फेक राइड होला क्या। 7 किलोमिटरको यति चाहिँ दिँदैन है गाइज, यति चाहिँ दिँदैन इनड्राइभमा। ल केटा, मेरो अर्को पनि राइड बजिसकेको छ है। अघि नै म चाहिँ सूर्य आर्केडबाट यता आएको थिएँ। यहाँ चाहिँ लगभग 4 पोइन्ट समथिङ किलोमिटरको मलाई 4.5 किलोमिटरको 132मा मैले राइड लिएर आएको थिएँ। फेरि त्यहीँ जाँदैछु होइन, 75 रे क्या। मैले हाई रेट हानेको थिएँ क्या, त्यही पनि हाई रेट हान्दा झन् 75 रे क्या। अब हाई रेट नहाने भए त कति पुग्थ्यो होला गाइज, हेर न। यताबाट बाटो चाहिँ छ कि छैन यार, हालिदिउँ है। यतैबाट देखाएको छ, देखाउनु त म्यापले बाटो चाहिँ छ कि छैन भन्ने हुन्छ क्या। रिङ रोडभित्रबाट बवाल बवाल हाई रेटमा जस्तो पनि राइड पाउँछ। अनि रिङ रोड बाहिर भनेको चाहिँ अहिले राइड फेरि लास्टै लो प्राइसमा पाउँछ क्या। त्यही भएर चाहिँ बिहानको अफिस टाइम भनेको रिङ रोड बाहिर हो, बेलुकाको अफिस टाइम भनेको रिङ रोडभित्र हो है गाइज। यो चाहिँ सबैले बुझ्दै गर्नु होला है। जसले बुझ्यो, जसले राम्रो राइड गर्यो त्यसले कमाउनु सक्यो, नत्र भयो त सकियो। मेरो प्यासेन्जर कहाँ छ? बस्नुहोस्। दरबार स्क्वायर हो, दरबार स्क्वायर हो।
हजुर
यता रोकिदिउँ ल।
हुन्छ। हजुर कति भयो?
75।
75 लिनु। Thank you.
ल welcome. अघि नै मैले 132मा गएको थिएँ त्यहाँ, अनि त्यही ठाउँबाट यहाँ फेरि 75मा मात्रै आयो क्या। यस्तो छ यार। अनि मेरो अर्को राइड पनि यसै भइसकेको छ क्या। कहाँ हो यार, सिद्धार्थ ओइल माली ओटो भन्छ यार, कहाँनिर हो यो यार? यहाँनिर छ है लोकेसन चाहिँ। वादेश्वर मन्दिरको रहेछ क्या, रुमनिरीको रहेछ क्या, मेरै रुमनिरीको रहेछ क्या, रुमभन्दा अलिकति यताको रहेछ राइड चाहिँ। मन्दिर होइन? अँ हेमन्त, हजुर।
हेमन्त चौधरी होला।
अनलाइन हो?
मलाई फोन पे गरिदिनु।
ल 150 हाल्नुभएको। ए ल हस् ल, हस् हस् आयो, हस् हस् welcome.
आयो। हस् ल, thank you है।
इन्डियामा पैसा सकेछ कि केटा हो मेरो चाहिँ यार। ल गाइज, मेरो चाहिँ अर्को राइड यसो भइसकेको छ होइन। 5 किलोमिटरको 106 देखाएर आएको थिएँ क्या। मैले अनि त्यसमा पनि हाई रेट हानिदिएको त एक्सेस 117 भएको थियो, त्यहाँदेखि यसै हानिदिएर क्या दाइले यार। पिकअप गर्न चाहिँ हल्का टाढै जानु परेको थियो क्या मलाई, किनकि 1.1 किलोमिटर जानु परेको थियो। अनि यो त याङ्गोमा त हामी याङ्गो राइडरको लागि त यो केही होइन होइन, याङ्गोले त यति यति त हामीले एसेप गरिरहेको हुन्थ्यो। इनड्राइभमा चाहिँ अनि यति परेको थियो, 1.1 किलोमिटर थियो, यो केही पनि भएन क्या, मलाई त्यति टाढा जस्तो लागेन क्या। अनि मेरो प्यासेन्जरलाई चाहिँ कल गरिसकेको छु मैले, लोकेसनमा आऊ है, लोकेसनमा भन्दै हुनुहुन्थ्यो दाइले। दाइ चाहिँ लोकेसनमा हुनुहुन्छ कि हुनुहुन्न यार? तपाईँ हो दाइ? शिव हो? ल तपाईँ नै हो।
तलै।
यता नेटै नचल्दो रहेछ दाइ।
35 देखाएको छैन? अनि त्यही त हो नि, पुरा देखाउँदैन है कुनैमा। बस्नु त बस्नु। हजुर अँ
के आउने पनि हो यतै,
आउने पनि किन त्यहाँ गएर आउने हो
यहाँबाट एउटा बच्चालाई लिएर उठाएर आउने हो।
तपाईँले?
मैले चाहिँ त्यहाँ ऊ गर्ने हो, के गर्ने, अपहरण गरेर ल्याउने हो।
के गर्ने तपाईँले? होइन त्यस्तो अपहरण गर्दैन नि म त,
हुन्छ कि हुँदैन? अपहरण गरेर ल्याउने हो, स्कुलबाट अपहरण गर्ने हो।
हुँदैन नि, हुँदैन नि। ए तपाईँले स्कुलबाट अपहरण गर्ने आफ्नै छोरालाई?
अपहरण
आफ्नै छोरालाई?
अरूको आफ्नो छोरा भए त किन अरूलाई
ए ए होइन होला है दाइ, त्यस्तो त होइन होला है।
हुन्छ कि हुन्छ, त्यहाँ तपाईँ एकछिन हेर्नु न।
ल गाइज म त फेरि इनड्राइभ गरिरहेको थिएँ होइन, इनड्राइभमा राइडै बजेन क्या, अनि फेरि याङ्गो गरेँ यार। याङ्गोमा प्राइस पनि यस्तो बवाल बवाल दिएर रहेछ क्या, हेर न 3 किलोमिटरको 140 यस्तो यस्तो दिइरहेको छ क्या। अघि म 2.5 किलोमिटरको 157मा आएको थिएँ क्या याङ्गोमा होइन। अब इनड्राइभमा त्यति दिएको छैन क्या। सो अनि म चाहिँ याङ्गोतिर लागेँ क्या, अघि नै उता माथि गएको थिएँ नि त रिङ रोड बाहिर, त्यहाँबाट इनड्राइभ बज्दै बजेन क्या, लाग्दै लागेन राइड। सो अनि त्यहाँबाट चाहिँ मैले 4वटा मात्रै सेट गरिदिएको थिएँ याङ्गोमा, अनि 3टा राइड चाहिँ गरिसकेको छु। अब एउटा राइड बाँकी छ क्या याङ्गोमा गर्नलाई, तर प्राइस चाहिँ बवाल दिएको छ यार याङ्गोमा, जति चाहिँ भने नि यत्तिको प्राइस हर बखत दिन्छ भने त बवाल हुन्छ यार, बवाल हुन्छ गाइज। हेर न 9 किलोमिटरको 241 छ क्या, अघि नै त झन् यस्तो बवाल दिएको थिएँ नि, 8 किलोमिटर 270 छ। अनि अलिक पिकअप लोकेसन नै नजिक भएन क्या मेरो, 2-3 किलोमिटरको 100 कति दिइरहेको थियो यार। अब याङ्गै बज्यो कि फेरि इनड्राइभको रेट हेरौँ भनेको याङ्गो बज्यो। ल याङ्गो फेरि कहाँको बज्यो त यार, थेट। ल इनड्राइभको रेट हेरौँ है, रेट हेरौँ अनि भनौँ है। 4 किलोमिटरको 135, यो राम्रै हो है। गोकर्णेश्वर जाँदैन त जाँदैन, ठिमी पनि जाँदिनँ म। टप स्टोर टप यहाँ चाहिँ कहाँको राइड हो यार यो यार, फेरि याङ्गो बज्यो, कहाँको बज्यो त फेरि नजाने म, यता नजाने क्या, रिङ रोडभित्र मात्रै डुलौँ भनेको छैन यार केटा हो यार। इन्डियामा चाहिँ प्राइस छैन क्या, अब 8 किलोमिटरको 152 छ क्या, उहाँ त 8 किलोमिटरको त 200 दिइरहेको छ इनड्राइभले त, एङ्गोले त यार। फेरि पानी पऱ्यो क्या हो। अब 6 किलोमिटरको 116 दिइरहेको छ होइन। इनड्राइभमा हेर्नुभयो होला अब कति कति दिएको छ है, एकतालिको इनड्राइभै ए एङ्गोमा हेर्नुभयो होला कति कति दिएको छ है। एकतालि एङ्गो नै खोलेर हेरौँ यार। ए अब 244 दिइरहेको रहेछ 6 किलोमिटरको होइन। ल यो राइड चाहिँ मैले एक्सेप्ट गरिदिन्छु भनेको अर्कोले उडाइदिएछ। 10 किलोमिटरको 258 दिइरहेछ। साउथ के थियो यार, भक्तपुरको राइड बज्यो यार, क्यान्सल हानिदिउँ यार यता। 4 किलोमिटरको 157 दिइरहेछ है, यहाँ नजाम क्या हो यार, तर त्यो ठिक हो यार, 4 किलोमिटरको 157 यार हानिदिन्छु यसै भाइ। ए ल अरूले उठाइदिइसकेछ। त्यसमा राइड भयो क्या, तर लिन जानुपर्ने चाहिँ अलिक टाढै छ है, यो भिरकुटी मण्डपको छ है, 1.8 किलोमिटरको लिन जानु छ पिकअप लोकेसन चाहिँ, तर 5 किलोमिटरको 240 के, धेरै बवाल हो नि यार, धेरै बवाल हो नि यो राइड त, बवाल दिएछ आज एङ्गोले यार, रेट त बवाल दिएछ एङ्गोले यार। ए उहाँहरू दुईजना मात्रै एकजना होला मेबी। हजुरहरू तपाईँलाई त मस्त सम्झाउनु भएको छ त, किन म्यासेजै गर्नुहुन्न क्या हो?
होइन,
ए म्यासेज गर्ने भन्नुभएको त।
त्यस्तो हो, हामी अफिसको स्टाफको ग्रुपमा म्यासेज हुन्छ, म कहिले बोल्दिनँ, त्यही भएर आफूले गर्नु भन्नुभएको हो।
ए ए तपाईँ कहिले बोल्नुहुन्न?
हजुर
तपाईँ कहिले बोल्नुहुन्न?
नाइ, उहाँहरू बोलिबस्नुहुन्छ, म खासै त्यति बोल्दिनँ कहिले काहीँ।
ए हस् welcome. इनड्राइभ गरेर फाइदा छैन गाइज, मैले एनालाइज गरिसकेको छु है, इनड्राइभ गरेर चाहिँ फाइदा छ जस्तो लागेन। अब सिधै याङ्गो गरिरहेको छु।
अब एक दिन चाहिँ पठाउ गरेर पनि हेर्छु है, पठाउ गर्छु, अलिकति गर्छु, थाहा भइहाल्छ नि, 10-12वटा राइड गरिदिएमा थाहा भइहाल्छ नि फाइदा छ कि छैन भनेर है। बेलुकामा तर अफिस टाइममा होइन, रिङ रोडभित्र पस्यो भने त तर याङ्गै गरेर फाइदा छ क्या। फोन पनि आइसक्यो यार मलाई यार। हजुर कहाँनिर हो त नि? यता त होइन जस्तो लाग्यो मलाई नि। ए मेन रोडतिरै हो र? लोकेसनले यहाँ देखायो अब तपाईँको। यताबाट हो त, यताबाट नि हो कि ऊ त्यो भित्रको भवनहरू होला क्या। हजुर रोक्दिनु नि, चिन्नुभयो? चिन्नुभयो?
शम्भुतिर हो।
हजुर म स्वयं हो, म त्यतै घर।
यतैबाट त हो मेरो।
अनि तपाईँको मनमा चाहिँ म स्वयम्भू, अनि फेरि त्यहाँ गएर फर्किनुपर्छ नि त।
1 किलोमिटर त हो उहाँबाट।
बुक गर्नु न, अर्को बुक गरे पाइहाल्छ नि दाइ। ल कहाँ म रुममा हिँड्न लागेको यार, अब फेरि मनमाइजू लिएर जाऊँ न भनिराख्यो क्या। म चाहिँ नजाने क्या गाइज मनमाइजू लिएर चाहिँ। ल म चाहिँ बस पराक आइसकेको छु होइन, राइड लिएर चाहिँ। अब यो चाहिँ मेरो सेकेन्ड राइड अथवा लास्ट राइड पनि हुनसक्छ है, किनकि राइड बजेन भने यो लास्ट राइड हुन्छ, if ride बज्यो भने चाहिँ सेकेन्ड राइड, सेकेन्ड लास्ट राइड पनि हुन्छ क्या। अब अर्को राइड इनड्राइभमा नि हेर्नु पऱ्यो यार, यसको मात्रै भर गरेर बस्नु भएन। इनड्राइभमा हेर्छु, इफ इनड्राइभमा बज्यो भने त्यताको लिएर हिँडिदिन्छु गाइज। एङ्गो र इनड्राइभ मैले आज आधी आधी हाने होला यार, इनड्राइभ मात्रै हाने भए चाहिँ त्यति मेरो पैसा चाहिँ कमाउन सक्थेन। ओए के हो, राम्रो प्राइस दिएछ त यार। यताको रहेछ क्या, शेषमती पुलको क्या। ल गाइज आजको लागि राइडहरू कम्प्लिट भइसकेको छ है मेरो। अनि म यता सोराखुट्टेतिर आएको थिएँ क्या, अनि यहाँबाट चाहिँ रुम जाने राइडै पाएन होइन। सो म चाहिँ यहाँबाट खाली जाँदैछु है। स्वयम्भूभन्दा अलि माथि हो नि त, लगभग 3-4 किलोमिटर चाहिँ, 4-5 किलोमिटर भनौँ न, 4-5 किलोमिटर चाहिँ म खाली नै जाँदैछु, किनकि राइडहरू पाएन नि त, एङ्गोमा नि पाइनँ, इनड्राइभमा नि पाइनँ। अनि म कुरेर बस्दिनँ क्या, झ्याउ लाग्यो कुरेर बस्नलाई। त्यहाँ एकछिन यसो खाजासाजा खाइयो होइन, त्यही पनि बजेन। अनि त्यहीपछि हिँडिदिनु लागेको मजा है। अब कति कुरेर बस्नु होइन, राइड त पाउन त पाउँथ्यो होला, तर म कुरिनँ है। अनि मेरो आजको इन्कम भनेको देख्न सक्नुहुन्छ है, यहाँ आफै हेर्नुहोस्, 870 चाहिँ मेरो एङ्गोमा ए इनड्राइभमा भएको छ होइन, 870 भनेको इनड्राइभमा भएको छ। अनि एङ्गोमा भनेको चाहिँ लगभग कति 900 जति भएको छ होला यार। एङ्गोमा चाहिँ आजको भनेको 929, 930 भएको रहेछ, 930 चाहिँ एङ्गोमा भएको छ। टोटल भनेको 800 र 930 भनेको 70 ट्याक्क 30 भनेको 1800 भएछ मेरो आजको इन्कम है। आजको इन्कम भनेको टोटल 1800 भएछ। अनि त्यही हो केटा हो, इनड्राइभ मात्रै गर्ने भनेर सोचेको थिएँ मैले चाहिँ खासमा, तर इनड्राइभमा त्यति राइड लागेन क्या। अनि बेलुका भएपछि एङ्गोमा चाहिँ पर्पल जोनहरू दिएको थियो, बबाले लागेको थियो भनौँ न अघि न, जे होस् 2-3 घन्टा त्यो बेलामा चाहिँ गरियो, नत्र इनड्राइभमा पनि थियो होला, तर त्यति एङ्गोको जति प्राइस चाहिँ थिएन होला कि जहाँसम्म मलाई लाग्छ होइन। इनड्राइभ गरेर त्यति फाइदा छ जस्तो लागेन मलाई यार, लास्टै रेट चाहिँ लास्टै कम छ क्या। इनड्राइभमा चाहिँ मैले 10वटा राइड गरेँ होइन, सबै हाई रेटमा मात्रै एक्सेप्ट गरेको थिएँ क्या, त्यही पनि 870 जति मात्रै भयो क्या। 2:30 बजेतिर निक्ल्यो हो म आज पनि है, 2:30 बजे भनेपछि 10 बजिसक्यो होइन, 2:30, 4, 5, 3:30, 4:30, 5:30, 6:30, 7:30, 8:30, 9:30, लगभग 10 भनेपछि लगभग 7 घन्टा मैले लगभग नन राइड गरेँ होइन। 7 घन्टा राइड गर्दा चाहिँ मेरो आजको इन्कम भनेको त्यही 1800 भयो। अनि तेल भनेको मेरो लगभग 350 समथिङको तेल खायो होला, मेरो 2 लिटर त खाएको छैन नि त, 300 रुपियाँको तेल खायो भनौँ न होइन। मेरो यो बाइकले माइलेज भनेको चाहिँ त्यही 45-50को एभरेजमा दिन्छ क्या, एभरेजमा चाहिँ 45-50मा दिन्छ होइन। सो त्यही भएर चाहिँ 300को तेल चाहिँ मेरो बाइकले खायो होइन। अनि यताउता काटकुट गर्दाखेरि लगभग 318, 1500, लगभग 1200, 1300, 1400 चाहिँ मैले आजको अर्निङ भयो भनौँ है। आज बचेको भनेको त्यही 1200-1300 बच्यो है मेरो चाहिँ टोटल। त्यही हो गाइज, पहिला जस्तो राइड गरेर त हुँदैन छैन यार अहिले। पहिला जस्तोको राइड गरेर इन्कम हुन्छ नि जति पहिला हुन्थ्यो नि त्यति चाहिँ छैन क्या आजभोलि। आजभोलि धेरै गाह्रो छ, धेरै गाह्रो। राइड गरेर पैसा बचाउँछु अथवा धेरै बवाल गर्छु भन्नलाई गाह्रो छ। अनि नयाँ नयाँ जो पनि आउँदै हुनुहुन्छ नि राइड सेयरिङ एप चलाउनको लागि काठमाडौँ आउने सोचमा हुनुहुन्छ भने एकदम सोचेर बल्ल आउनु होला है, धेरै सोचेर बुझेर बल्ल आउनु होला, नत्र भए गाह्रो हुनेवाला छ अब एकदमै। किनकि यो एपहरूको एकदम कम्पिटिसन परेको छ, हरेक एपले प्यासेन्जर तान्नको लागि भए पनि प्राइस कम गरिदिइरहेको छ क्या। अनि हाम्रो यो सरकारले पनि हाम्रो यो राइड सेयरिङ एपबाट ट्याक्स लिएको छ होइन, खासमा यो सरकारले पनि गर्नुपर्ने कुरा हो क्या होइन। सरकारले पनि टक्क लाएर हुन्छ नि त, यसमा नियम बनाइदिने, 1 किलोमिटरको यति मिनिमम हुनपर्ने भन्ने गरेर सिस्टम बनाइदिनु पर्ने हो क्या सरकारले पनि है, अथवा भाडा चाहिँ तोकिदिनु पर्ने हो क्या सरकारले, तोकिदिनु पर्ने हो, तर गरेन क्या त्यस्तो। खै अब कहिलेसम्म गर्ला। त्यही गाइज आजको लागि यति नै है। भिडियो कस्तो लाग्यो, यति राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। फेरि अर्को नेक्स्ट भ्लगमा भेटौँला।